नमस्कार दर्शकवृन्द, तपाईहरु हेर्दै हुनुहुन्छ आफ्नै अनलाइन र साथमा छु म अमृता खनाल र आजको स्पेशल रेसिपी रहेको छ गुन्द्रुक र भात। हामी सबैजनालाई मनपर्छ गुन्द्रुक र भात। भात पकाउनको लागि मैले 1 कप चामल लिइसकेको छु। 1 कप चामल भए हामी दुईजनालाई सफिसिएन्ट हुन्छ। मैले चाहिँ थोरै घिउ राखेर बनाउँदैछु। ग्यास चाहिँ एकदम लो फ्लेममा। साग, लट्टेको साग पकाउँदैछु मैले आज। मैले अलरेडी धोइसकेको थिएँ एकचोटि, त्यो भएर अब धेरै धुनु पर्दैन होला। यो लट्टेको साग चाहिँ त्यस्तो धेरै स्पेसल चाहिँ लाग्दैन मलाई। एकदम मनपर्ने भनेको फर्सीको साग हो हैन, अनि रायो चम्सुर पालुङ्गो पनि मिठै लाग्छ। लट्टेको ठिकै लाग्छ, त्यस्तो वाउ भन्ने पनि होइन, ओहो छ्या भन्ने पनि होइन, तर ठिकै लाग्छ लट्टेको साग। अब म आलु र टमाटर धुँदैछु। यो चाहिँ अलिकति गुन्द्रुकको लागि, अलिकति लट्टेको लागि टमाटर आलु छिले मैले। आलु राखेपछि स्वाद अझै मिठो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। गुन्द्रुक यसै पनि बनाइन्छ हैन विदाउट आलु, तर आलु राखेपछि अलिकति ग्रेभी बनाउनलाई चाहिँ मद्दत गर्छ। लेदो हुन्छ नि त, अनि टङटङ्ग झोल मात्रै खानुभन्दा अलिकति लेदो खान मिठो लाग्छ। गुन्द्रुक चाहिँ एकदमै फेभरेट हो मेरो, मलाई जति बेला दिए पनि म खान रेडी हुन्छु। मैले आलु चप गरेँ, यस्तो साइजमा गरेपछि पाक्छ पनि राम्रोसँग, त्यही भएर सानसानो टुक्रा बनाएको छु मैले। तपाईहरुलाई चाहिँ कतिको मनपर्छ गुन्द्रुक? प्याज मैले चाहिँ गुन्द्रुक पकाउँदा प्याज राख्दिनँ, किनकि आलु फ्राई गर्दाखेरि प्याज डढ्छ कि आलु पाक्दासम्म। गुन्द्रुक धुन्छु मैले। गुन्द्रुक यो चाहिँ मैले मेरो मम्मीसँग मगाएको थिएँ उता स्याङ्जाबाट, अनि जे होस् चलिरहेछ अहिलेसम्मलाई, पुगिरहेछ। यसरी गुन्द्रुकलाई धोएपछि मैले कचौरा पनि राम्रोसँग पखालेर राख्छु। यता मेरो भाँडा तातिसकेको छ। अब यसमा म थोरै तेल राख्छु। सागको लागि मैले रेडी गर्दैछु। यो चाहिँ प्याज राखेर मैले ट्राई गरेँ तेल तात्यो कि तातेन भनेर, तेल तातेको रहेछ। अब थोरै टमाटर। लट्टे चाहिँ यसै नुनमा मात्रै पकाउँदा अलि स्वाद आउँदैन जस्तो लाग्छ मलाई चाहिँ, खासै मिठो लाग्दैन। त्यो भएर सकेसम्म आलुमा पकाउँछु होइन। अनि गुन्द्रुकमा आलु धेरै भएको भएर मैले लट्टेमा चाहिँ आलु मिसाइनँ। यसमा नर्मल अरू साग पकाए जस्तै, तर टमाटर र प्याज चाहिँ मैले एड गरेँ। अनि यसलाई म छोपेर पकाउँछु। पाकिसक्यो साग, पाक्न टाइम लाग्दैन। अब खुर्सानी र अनि टिमुर चाहिँ मैले यो गुन्द्रुकको लागि पेस्ट बनाउनको लागि अदुवा लसुनहरू रेडी गर्छु म। खुर्सानी र टिमुर राखेँ, टमाटर अदुवा लसुन यसलाई म ग्राइन्ड गर्छु। र अब गुन्द्रुकको लागि तयारी। जिरा फुराएँ मैले, आलु फ्राई गर्छु फर्स्टमा। यो आलु फ्राई गर्दा प्याज डढ्छ कि आलुलाई अलिकति पाक्नुपर्छ नि त मजाले आलु, त्यही भएर मैले प्याज चाहिँ राख्दिनँ गुन्द्रुक पकाउँदा फर्स्टमा। म यता चाहिँ अब गुन्द्रुक पनि फ्राई गर्दै गर्छु यता आलुसँग, अनि यता चाहिँ चटनीको लागि तयारी पनि गर्दैछु मैले। जिरा फुराएर म टमाटर प्याज लसुन अदुवा सबै एकैचोटि राखिदिन्छु। अब नुन बेसार खुर्सानी त्यो त्यही त हो नि हैन, नर्मल।
यसमा मैले पेस्ट राखेँ, अघि ग्राइन्ड गरेको पेस्ट राखेँ मैले, टमाटर, लसुन, अदुवा, खुर्सानी, टिमुरको। अब यसलाई म एकछिन पकाउँछु। थोरै पिठो पनि एड गर्छु म अलिकति लेदो बनाउनको लागि। यो चाहिँ मैले गहुँको पिठो एड गरेको है, प्रायः चाहिँ कर्नफ्लोर एड गरिन्छ होइन, तर कर्नफ्लोर एड गर्दा त्यति हेल्दी लाग्दैन, सकेसम्म हेल्दी नै खाउँ न भन्ने हिसाबले चाहिँ मैले गहुँको पिठो एड गरेँ। खाना त यसै पनि मोमो यताउता खाइराखेको हुन्छ, तर पनि सकेसम्म चाहिँ मिल्ने ठाउँमा कन्ट्रोल गरौँ भनेर यसमा पनि म अलिकति गहुँको पिठो नै एड गर्छु। यति भएपछि यो पनि अलिकति राम्रो बन्छ। गुन्द्रुक रेडी भयो है।
Alright guys, ladies and gentlemen. Alright, alright, hey, alright, alright, hey, alright, alright, hey, ladies and gentlemen.
घिउ ल्याइदिउँ कि नल्याइदिउँ? घिउ खानु
Please, I know, ठिक छ, पर्दैन। Alright, ladies and gentlemen, we are back with the Prem's Kitchen. Tan tan. आज यो के हो भन्नुहुन्छ भने गुन्द्रुक, यो साग, यो के को साग? यो
लट्टै
लट्टेको साग बुढी, ओ लट्टेको साग अनि भात, अनि यो टमाटरको र तिलको हो, तिलको चटनी,
तिल होइन होला बाबा,
बदाम,
होइन टमाटर मात्रै।
टमाटर मात्रै हो। ए ल सही हो, ल गजब छ, मस्तसँग खाना खाऊँ।
मलाई कस्तो कोलेस्ट्रोल।
दुई दिनको जिन्दगानीमा हो र राम्ररी यसो मजाले भयो। मेरो बुढीले जस मजाले बनाउँछिन् यार। त के छ त नि बुढी, अनि यो पकाउँदाखेरि कति मजा आयो? नेपालीपनसँगको के छ नाता?
हजुरलाई थाहा छ नि मलाई गुन्द्रुक एकदम मनपर्छ भनेर।
मुख पहिल्यै रसाइसक्यो सिरियसली, आज भोक पनि लाग्यो, साइक्लिङ गर्दै आएको होइन। यो गुन्द्रुकको स्वाद के, म त गाउँघरकै छोरो, गाउँले नै हो नाम, थाहा छैन हो किन।
चटनी कस्तो लाग्यो हजुरलाई? चटनी कस्तो लाग्यो?
चटनी बवाल छ नि, ओभरअल स्वाद सबै मिसाएर खान्छु म चाहिँ फेरि होइन। बच्चा बेलादेखि चाहिँ खासमा बच्चा बेला गम गम सब एकैचोटि मुस्ने होइन, अनि खाने गर्थेँ। बिस्तारै लेटर अन I realise, अरूबाट पनि सुने, थाहा पाएँ अलिक फोहोरी देख्छ त्यो के कसो भनेर, आ गम गम मुसेर खाने बानी मेरो बच्चादेखि। भात भनेपछि चाहिँ है नेपाली हो नि त, तर नेपाली भनेर मात्रै होइन होइन, म आज एक दुईवटाको बानी देखाउँछु कस्तो हुन्छ भनेर। कोही कोही हुन्छ भात खाने होइन, टक्क यसरी हात राखेर यो कुनाले अडेस लगाएर यसरी औँलाले टक्क चराले मुसे जस्तो गरी भात खाने टेक्निक हेर्ने है, यसरी गरी अलिअलि यति यति होइन, यसै कपाल मिलाइवरी, त्यो चाहिँ एक्स्ट्रा बोनसमा भनेको।
कोही चाहिँ चम्चाले खेलाइ खेलाइ गर्नु।
यसरी है। अझ हातको मात्रै कुरा गर्दैछु, अझ पर्टिकुलरली के मुख पनि होइन, हात मात्रै। अझ धेरै छन् तरिका, जाने हो भने डिपमा खोतल्ने हो भने होइन। अनि कोही चाहिँ यसरी हुन्छ नि, हात अर्को हात भुइँतिर हुन्छ अथवा कहीँ हुन्छ या पछाडि यता कता केही, यो हात चाहिँ टक्क माथि हावामा यसरी झुन्डेर।
हात गजेङ गजेङ।
यस्तो मान्छेहरू चाहिँ प्रायः फास्ट खाने, अघि भनेको चाहिँ स्लो खाने, थोरै खाने मान्छेहरू हो होइन। यसो चाहिँ एउटा काम भए जस्तो, फटाफट सक्नुपर्ने काम जस्तो, उता गेम छुटेको जस्तो होइन, यसरी खान्छन्। अब अर्को थरी मान्छे चाहिँ अब अलि मलाई अलि भन्नु पनि यहाँनिर गम गम यसरी हुन्छ नि मुसेर, यो हातले यसरी गम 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 मुसेर यसरी यहीँ अगाडिबाट
साग त चिसो भइसकेछ।
गर्दै यहाँबाट आउनु लाग्यो, पुरै माथिसम्म भात लाग्ने गरी
रस
गर्दै गर्दै
आज त खाना खानै 12-1 बजिसक्यो।
यस्तो गर्दै होइन खानुहुन्छ।
ड्याम खोल्दैछ नि सिँचाइ गर्नलाई।
ए
ए ल ठुलो बाबा छानुलाई लिएर आउनुभयो, प्रमो मिस भइरहेको थियो हाम्रो ब्लगमा।
सिँचाइ गरिदिइसक्यो।
सिँचाइ गरिदिइसक्यो। छ्या,
बुवा
ऊ खुट्टा खान्छ अझ, हिँड्ने भइसक्यो। छ्या,
दादाको त खाजा खाने बेला भइसक्यो होला है।
भर्खर खाएको हामीले।
ए
छ्या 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 छ्या।
हजुरलाई खाना ल्याइदिउँ, खाना ल्याइदिउँ।
म त खाना थप्छु होला, आज अलिक भोक पनि लागेछ, प्लस अलिक मिठो पनि बनाएको छ होइन।
म उठेँ त
यहीँ यतै राख्या भए सजिलो हुन्थ्यो, सरी।
अर्को कि देउरी। यता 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 हेर, यता हेर, यता हेर, यता हेर।
यो कट गर्नु हातमा दादा ए यहाँ छ।
ऊ माछा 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 माछा। विनायक,
विनायक
विनायक दादा खै त फेरि या विनायक,
तपाईँले खाइसकेको खाना?
भर्खर खानुभयो दादा, भर्खर खानुभएछ दादाहरूले पनि।
विनायक। छ्या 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 छ्या, नभाग्न छोरा, नभाग्न।
हाम्रो त गुन्द्रुक छ है आज चट्टमा।
ल आऊ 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 छोरा, आऊ आऊ, यता यता।
सब जम्मा बसेर
अब तिन थरी हातको भयो, तिन थरी मुखको हो। तिमी देखाउन सक्छौ तिन थरी मुखको खाने स्टाइल?
एउटा अर्को चाहिँ पुरै ओठमा लाग्छ कि भने
God bless you, God. ल अब उठ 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 उठ
ओठमा लाग्छ कि भनेर। ए अँ
लिपस्टिक लगाएको केटीहरूलाई।
उठ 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 उठ।
ए अँ कस्तो हुन्छ त? अँ हो, नाइस। अनि अर्को
ल
अर्को चाहिँ
बल्ल बल्ल भ्याइयो लुगा लगाएर। ल कस्तो गाह्रो भयो यति यति लुगा लाउनुलाई, कति गाह्रो कति गाह्रो।
यो चाहिँ गुवाम गुवाम होला, गाउँघरकै छोरी टाइपको।
ल
छोरी मान्छेको भन्दैछौ होइन विशेष त, कि
यो को हो?
त्यो त
सबैको?
यो को हो?
ए ओभरअल, ए ओके।
सबैको
यो को हो?
केटाहरूको कसरी लिपस्टिक लाग्छ र?
यो फटा बच्चा हो यो बिचको, यो फटा बच्चा हो यो।
तर खान्छन् हो त्यसरी खान्छ।
को हो र यो?
ओठमा लाग्छ कि बाहिर लाग्छ कि भनेर।
को हो यो?
कसैले चाहिँ त्यही हजुरले भन्दैछ थोरै लिएर
फटा बच्चा हो? फटा बच्चा हो यो?
औँलाले ठेल्यो।
को?
ए औँलाले ठेल्ने।
तरकारी छ नि,
यत्रो बरु त्यहीँबाट हाल्न सजिलो हुन्छ होला।
म नि त्यहीँबाट हाल्छु नि त।
छ्या, अर्काको खुट्टा पनि खान जान्छ नि यार, अर्काको खुट्टा पनि खान जान्छ।
मजा आयो।
एकदम मजा आयो, कडक।
तातै रहेछ। ल अब चाहिँ बुवा
अँ भने अनि के
विनायक, ल यहाँ भाइले त विनायक दादा भनेको भनेछ, हेरेको हेरेछ।
चटनी
फिलको डिस्कस गर्दा के गर्ने त? खाने बेलामा फिल के के हुन्छ मान्छेको त?
आऊ अरे क्या
खाने बेलामा बोल्नु हुँदैन भन्छ नि।
एउटा त्यो थरी फिल भयो, मुखबाट उछुट्टिन्छ के के भनेर।
तिमीसँग कति रे।
सही हो, त्यो पनि एकदम राम्रो थिम हो, त्यसलाई हामी रेस्पेक्ट गर्छौँ होइन। एकदम चुप्प लाएर खाने हो। मेरो दिदी पनि पहिला खाने बेलामा केही नबोल्ने, केही पनि माग्नु पऱ्यो भने इसारा हैरान हुन्थ्यो होइन।
अमृता, मेरो खुट्टा चाहिँ एकछिन छोडे ल,
मम्मीले चाहिँ बुझ्नुहुन्थ्यो
हजुर
यसलाई यहीँ छोडे ल।
जस
ए हवस् दादा, म उठेर यसलाई खुवाउँछु।
आमा भने आमा भने आमै हो होइन। अनि त्यसपछि अर्को चाहिँ एकदम पिकी, के पिकी एज इन अब यो यसमा के होला भनेर केलाई
ए अँ यसरी केलाई केलाई के मेथीको गेडा भेटिन्छ कि टिमुर भेटिन्छ कि।
होइन, मेथीको गेडा मात्रै होइन, सागै पनि यसरी भयो भने भातै पनि होइन, यसो यसो गरेर हेरेर पुरै छानबिन गरेर होइन, मैले खाइरहेको ठिक छ कि छैन, त्यस्तो पनि हुन्छ होला।
त्यस्तैलाई फेरि कहिले ढुङ्गा पर्छ कहिले कपाल पर्छ।
अनि अर्को थरी चाहिँ त्यही अघि भनिहालेँ, काहीँ केही नसोचिकन खानेकुरा हो, मिठो भए नि नभए नि मतलब खान पा भयो भन्ने जस्तो हुन्छ नि। मुखै नजिक लगेर मतलब
अँ है, कोही कोहीले यस्तो खान्छ र।
त्यो चाहिँ नपोखोस् भनेर। मलाई पनि बच्चा बेला मेरो सानो बुवाले एकचोटि थाललाई अलि नजिक आफ्नो नजिक लिएर आऊ अनि यसरी खाएपछि झरे पनि पोखिँदैन भनेर भन्नुहुन्थ्यो। नत्र मैले पुरै थालभरि पोख्थेँ कि पहिला भात खाँदा। मेरो मम्मीले भन्नुहुन्थ्यो, दिक्क पनि हुनुहुन्थ्यो अरे, भात थपेको थपै गर्ने होइन, भरे त थपेको आधी त थालको वरिपरि नै हुने रे कि। म भने नि गम गम मुछेर खाने सबै सबै एकैचोटि मुछ्दा त त्यहाँनिर। मलाई पनि अति सबै कुरा मिठो लाग्यो एकदमै आज त।
म एकजनाले बहिनी नै हुनुहुन्थ्यो है एकजना कोही, अनि उहाँले चाहिँ के भन्नुभएको थियो, टमाटरको चटनी पकाइसकेपछि ग्राइन्ड गरेर थोरै कागती राख्नु भन्नुभएको थियो। मैले त्यही गरेको, एकदम मिठो भएको छ।
हो नि। ल जस यति छ, यति भए पुग्छ होइन।
क्या मजा आयो, थाल चाटी चाटी खाना खाम जस्तो भयो।
नेपालीको फेभरेट गुन्द्रुक, नेसनल फुड भने पनि हुन्छ, केही फरक पर्दैन। के हो नेसनल फुड नेपालको?
दाल भात तरकारी,
हैट ढिँडो होला नि, के टाइपको ढिँडो, गुन्द्रुक होइन,
ए आलु तामा
भटमा आलु तामा भनेको फेरि
नेवारीमा पर्छ।
त्यो हो, नेवारी पनि नेसनल नै त हो नि। देशभरिको सबै खानेकुरा नेसनल खाना ल के गर्ने त अब। खाइन्जेलभरि साथ बसिदिनु भयो, एकदमै रमाइलो भयो। आशा छ फेरि फेरि पनि आउनुहुन्छ यसै गरी। मेरो फोनमा ए आज कमेन्ट पढ्दैनौ नि। Alright guys, we are back with reading comments. र अहिले हामीले कमेन्ट पढ्ने बेलामा चाहिँ प्रमले पनि खाना खाँदैछ, cause Pram's kitchen is not just about the parents, it's also about the kids. I mean our baby whose name is Pram Om in actual Pram Om, Pram Pradeep Amrita Om, Pram Om. So that's the chain, that's the cycle. And we have the top comments. Let's see. है, यो top comments भनेको सम्भवतः युट्युबले आफैले छुट्याउँछ, and we gonna read the comments on its behalf. हुन त युट्युबले हामीले हालेको भिडियोहरू पनि कति हटाइरहेछ, but still we respect YouTube and we owe it. मतलब एटलिस्ट हामीले दिइरहेछौँ युट्युबलाई पनि होइन, के छ र है, युट्युबले पनि खाइरहेछ नि यार, हाम्रो खाइरहेछ नि होइन। Wow, looks yummy. सानु छेत्री भन्नुहुन्छ चाउमिन है, कस्तो थियो, मजा थियो, मजा थियो है।
हजुरले भन्ने हो नि बाबा त।
आकु Dhakal, so sweet family, lots of love रे। Thank you, thank you so much. अनि जुन ढकाल, दादा एन्ड भाउजू अनि नबु कस्तो cute family. Jun Dhakal, thank you so much. अनि यहाँ अन्जी निरौला हुनुहुन्छ, मैले खास योभन्दा अघि पढाएको थिएँ त्यो होइन, त्यही भएर मेरो मुड थोरै स्विच भइसक्यो होइन। नाच्नु नजाने आँगन टेढो भने जस्तो, बनाउन सनाउन जान्नु छैन, चाउमिन नि त्यस्तो हो रे, ढङ्गसँग एक पैसाको छैन, योभन्दा अर्को थुक्पाको अझ राम्रो अनि मिठो हुन्छ रे। अफकोर्स त्यही त, त्यो थुक्पाको लागि चाहिँ मिठो हुन्छ, चाउमिनको लागि चाहिँ हुँदैन, ग्यारेन्टी। अब त्यो मिलाएर बनाउनुहुन्छ भने अब त्यो तपाईँले जान्नु होला, रेसिपी बनाएर पठाउनु होला।
होइन, यस्तो हो नि त होइन, को हुनुहुन्छ अरे उहाँ? अन्जी निरौला।
अन्जी निरौला रे, उहाँको हेरौँ केही पनि छैन।
यस्तो हो कि अन्जीजी, यस्तो हो कि अब त्यसरी गाली गर्नुपर्ने जस्तो त लाग्दैन है त्यो भिडियो हेरेर। सबै कुरा पर्फेक्ट छु भनेर मैले भनेको छैन, मैले त यसै टाइम पास होइन, माइन्डमा यसै पनि केही कुराहरू नखेल्न नपाओस् भनेर हामीले युटिलाइज गरेर हो त्यो टाइमको भिडियो बनाएर होइन, यसरी गरिरहेछौँ भनेर।
ठिक छ, त्यो अब हामीले भन्नु पर्दैन होला।
मैले कसैलाई सिकाइरहेको होइन, त्यो अब यसरी बनाउनु भनेर।
त्यो अडियन्स हाम्रो स्मार्ट हुनुहुन्छ, आफूले बुझ्नुहुन्छ कुन मानसिकता भएको मान्छेले त्यो कमेन्ट गर्ने हो, कस्तो मान्छेले के कमेन्ट गर्नुहुन्छ सबैलाई थाहा छ। सबैलाई दुई हात जोडेर धेरै धन्यवाद, आफू भइदिनु होला सधैँ।
त्यही पनि Thank you comment गरिदिनु भयो भने।
ठिक छ, Thank you comment गरिदिनु। दादा एन्ड भाउजू अनि नबु कस्तो क्युट फ्यामिली भइहाल्यो। वर्षा मगर भन्नुहुन्छ वाउ बेबी कति क्युट, गड ब्लेस you छोरा अरे। उ चु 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 मेरो छोरालाई सबैले कति धेरै आशीर्वाद दिनुभएको छ। Thank you so much, we love you all, we owe you all. यति धेरै कुराहरू तपाईँहरूले हामीलाई दिनुभएको छ, तपाईँलाई थाहा पनि छैन होला होइन। Thank you so much, thank you so much. सुत्ने बेला भिडियो हेरेको खान मन लाग्यो, पेट टन्न भएको छ, मुखमा पानी आइरहेको छ। Lots of love from Japan रे आशिका पौडेल भन्नुहुन्छ। Thank you आशिकाजी, सुन्दै रमाइलो लाग्यो एकदमै। हो त नि, बिचरा कसले कुन टाइममा हेर्नुहुन्छ कुन टाइममा हेर्नुहुन्छ, एउटा टाइम पनि राम्रो टाइममा ठ्याक्कै खाने टाइममा अपलोड गर्न पायो भने सबैले भिडियो हेर्दै पकाउँदै खान पनि मजै आउँछ होला। त्यो पनि कन्सिडर गर्नु पर्ला सही, सजेस्ट गर्नु होला कुन टाइममा खायो भने बेटर हुन्छ। एनिवे, त्यसै गरी लक्ष्मी समाल मगरले भन्नुहुन्छ आफू खाँदा बेबीलाई नि केही फ्रुट्स अर समथिङ दिनुहोस् न है, just suggestion, loads of love. हो, हामीले पनि त्यो विचार गरिरहेका हुन्छौँ, कहिले के हुन्छ कहिले के हुन्छ, अब उसको पनि खाने बेलाको हुन्छ,
त्यति अब सुतेर उठेको टाइम हुन्छ, खाँदैन पनि।
केही छैन, त्यो हामीले पनि विचार गर्छौँ।
पुग्यो पुग्यो, अब छोरीलाई पुग्यो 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 ला।
Thank you so much for your suggestions. Anyway, अनि मनिषा अर्यालजीले भन्नुहुन्छ हजुरहरूले रातिको खाना खानु हुँदैन र साँझमा नयाँ नयाँ रेसिपी बनाउने खाने हो र? एनिवे, बेबीलाई देख्दा कस्तो छोप्नु मन लाग्छ, लोट्स अफ लभ बेबी। हजुरहरूको भ्लग सब नछुटाइ हेर्छु जहिले, happy family. Thank you so much Manisha Aryal हुनुहुन्थ्यो है।
एकछिन एकछिन मुख पुस्नुपर्छ।
हो है, हामीले मोस्टली त्यस्तै गर्छौँ, एउटा रेसिपी बनाउँछौँ, बिहान त खानै खाइन्छ होइन, मोस्टली ब्रेकफास्ट हुन्छ, त्यसपछि खाना खान्छौँ।
ए छोरो
अनि अब कहिले हो त्यही दिउँसोको स्न्याक पनि हुन्छ रेसिपीमा हुनसक्छ, या बेलुकाको डिनर पनि हुनसक्छ होइन, या कहिले कहिले हामीले स्विच गर्छौँ,
डिनर हुनसक्छ, तर डिनरमा चाहिँ हामीले भातै भनेर चाहिँ खाँदैनौँ होइन। खायौँ भने खाइहाल्यौँ भने रोटी, नभए भने यस्तै यस्तै खाएर 5-6 बजे 6 बजीतिरै खाइसकिन्छ।
राम्रो हो नि त होइन मतलब।
कहिलेकाहीँ चाहिँ ढिला हुन्छ, यस्तै ब्याडमिन्टन खेलेर फर्किँदाखेरि 8-9 बजीसम्म खेलिन्छ होइन, अनि फर्किँदाखेरि ढिला हुन्छ।
हो, अझ म त खाएपछि ब्याडमिन्टन खेल्न गयो भने कहिले कहिले झन् त्यो डाइजेस्ट भएको जस्तो पनि फिल हुन्छ, सुत्ने बेला एकदम मजा आउँछ कि होइन, त्यस्तो गर्छु। तर खाएर तुरुन्तै खेल्न चाहिँ हुँदैन त्यो चाहिँ है फेरि। Anyway, moving ahead we have Aisma Basnet, looks yum, will try this by the way, कस्तो राम्रो प्यान कराई रे। Thank you so much, thank you so much. अनि प्रीतिशा डङ्गल भन्नुहुन्छ चना पनि एड गर्नु भएको भए बेस्ट हुन्थ्यो नि रे। सही हो, दामी हो, मलाई पनि त्यो लाग्ने कुरा हो, लागेकै कुरा हो है। चना पनि एड गर्नुभएको भए बेस्ट हुन्थ्यो नि। हो सही।
मैले गर्थेँ होला, भिजाको पनि थिएन, त्यही भएर मैले गरिनँ।
दुईवटा चप स्टिकले त्यसरी चाउमिन खानुभन्दा त एकवटा प्रयोग गर्दा राम्रो हुन्थ्यो होला नि होइन र? के एउटा चपस्टिकले खाने?
त्यही बेर्नी अनि त्यसपछि भुवापा हाल्ने।
चपस्टिक भनेको
तिम्रो मुख धुनै छ छोरो, एकछिन
चपस्टिक भनेको चप गर्न नि मिल्छ नि त त्यसले, त्यही भएर त्यो चाउमिनलाई ट्याक्क बिचमा चप गरेर खान नि मिल्छ नि त होइन। अब एनिवे हो, अब त्यो स्टाइल हो, जसरी चाहिँ हातले खाए पनि हुन्छ नि, कसले के भन्छ र, चाउमिनलाई हातले खान नि मिल्छ नि, मिल्दैन र?
ऊ त्यहाँ हेर त।
चाउमिनलाई हातले खानु मिल्दैन?
खाए जसरी पनि मिल्दैन, हात पाएको किन भगवान्, भगवान्ले हात दिएको किन होइन त?
त्यही मुखै हालेर खाए पनि मिल्छ नि, त्यो आफ्नो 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 स्टाइल हो होइन। Thank you for your comment Samjhana Koirala हुनुहुन्थ्यो। अनि त्यसपछि अब जङ्ग वाइबा भन्नुहुन्थ्यो, खै के भन्नुहुन्छ, छोराले पढ्न दिएन। जङ्ग वाइबाजीको कमेन्ट मैले पढेन होइन।
उसलाई गाह्रो भयो, निद्रा लाग्यो। अब यो लास्ट होला होइन? जङ्गल
उहाँले खासै मुड राम्रो बनाउनेवाला गर्नुभएको छैन होइन। कस्तो प्लेटमा लटर पटर गरेर लगाएको, मिलाएर हगाउनु हो, हगाउने बेला त मिलाएर हगाउनु।
फेरि छोरालाई निद्रा लाग्यो, मुड बनाउनु पर्छ।
ए रमाइलो रहेछ कमेन्ट। बिनु भेटवाल भन्नुहुन्छ cute little boy love you baby रे। Wow, thank you so much बिनुजी। Usha Gautam, wow recipe and cute family. Pratiksha Rijal the सुन्नु न, त्यो अचारलाई पाकिसकेपछि मिक्सरमा एकपटक ग्राइन्ड गर्नुहोस् न, अलि थोरै लेमन रस राख्नुहोस्, यमी हुन्छ अझै। ल अघि तिमीले भनेको कमेन्ट भेट्यो एन्ड होपफुली यो अहिले एपिसोडको लागि पनि राम्रो भयो होइन, किन भन्दाखेरि अघि कुरा निस्केको थियो, प्रतीक्षा रिजालले भन्नुभएको भएर आज अमृताले त्यो उसको चटनी बनाइसकेपछि होइन, फेरि ग्राइन्ड गरेर लेमन एड गरेको छ एन्ड एकदम मिठो भयो।
ल ल ल ल ल ल ल।
Thank you so much यस्तो सुझावको लागि। अझै अझै यस्तो राम्रो सुझावहरू दिइरहनु होला। Prom's Kitchen is all yours guys. हामी सबैको हो होइन, मिलेर गर्नुपर्छ, बनाउनुपर्छ, खानुपर्छ। कुनै दिन जुऱ्यो भने सबैको एउटा ग्यादरिङ गरौँ न, कसरी के सम्भव हुन्छ होइन। And with that moving back to the table. छोरा जाउँ है। Alright guys, thank you so much for staying with us. We love you.
फेरि अब खाना खाएको नि के देखाएको भन्नु होला है, मलाई चाहिँ स्पेसल लाग्छ गुन्द्रुक र भात चाहिँ। त्यो भएर केही नहुँदा नि, तरकारी केही नहुँदा पनि यही गुन्द्रुकले काम गर्छ। के गर्नु हजुर, यस्तै छ जिन्दगी।
पहिलादेखिको परम्परा हो यो भनेको चाहिँ घरमा स्टोर गरेर राखेपछि जस्तो सुकै आपतकालीन समयमा पनि बाहिर मार्केटमा जेसुकै अभाइलेबल नहोस् त्यस्तो बेलामा नि यो चिज काम लाग्छ है। उहिलेदेखि पुर्खाहरूले यत्तिकै बनाएका होइनन् यस्तो खानेकुरा।
अब छोरोले माम खाने।
So let's all appreciate our Nepali cuisine and with all the love. Punti pani aayo। Punti, you want to be on the show every time है, you don't want miss it at all. बिचरा मेरो कुन्टु।
के अरे बाबुलाई के खुवाउनु भएको भनेर सोधिराख्नु भएको थियो कमेन्टमा होइन। यदि तपाईँहरूलाई मैले के खुवाउँछु भने त्यो भिडियो चाहिन्छ भने चाहिँ म भिडियो बनाउँछु, खानेकुराहरू बाबुलाई खुवाउने खानेकुराहरूको रुटिनको भिडियो बनाउँछु नि त।
वा बोनस बोनस बोनस। अब अहिलेसम्म बाबालाई भइरहेको थियो, अब छोराको पनि बोल्छु।
अब माम खाने छोरो तिमी
Alright guys, we'll catch you. We love you.
by गर, यता यता
Stay healthy.
ऊ क्यामेरामा By गर, क्यामेरामा बाई गर, क्यामेरामा बाई गर, क्यामेरामा।
Bye.